नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भएको एक महिना भइसकेको छ, तर एकतापछि अहिलेसम्म कुनै सांगठनिक, राजनैतिक र सैद्धान्तिक एकता भएको छैन। प्रमुख दुई दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित अन्य दर्जन दल र समूहसँग एकता भए पनि उनीहरूबीच न कुनै जिम्मेवारी तोकिएको छ, न सांगठनिक आकार नै दिइएको छ। केन्द्रीय समिति 601 जनाको बनाउने भनिए पनि आधिकारिक रूपमा नेकपाले त्यो पनि पूरा गरेको छैन। अहिले नेकपामा पुष्पकमल दाहाल संयोजक र माधव कुमार नेपाल सह संयोजक मात्र छन् भने अन्य नेताहरूलाई वरीयता क्रममा मात्र राखिएको छ, पद तोकिएको छैन। एकतामा आएका माओवादी र यस मुख्य पार्टी हुन् भने अन्य ससाना पार्टी र समूह रहेका छन्। सुदूरपश्चिममा भीम रावल नेतृत्वको समूह अलि ठूलो छ, तर पनि कुनै प्रदेश जिल्लामा एकताको प्रक्रिया सुरु भएको छैन। सबै प्रदेश सांसदहरू प्रदेशमा नभएकाले एकतामा ढिलो भएको नेताहरू बताउँछन्। नेकपाका नेताहरूका अनुसार नेकपा एमालेको महाधिवेशनपछि असन्तुष्ट पक्षलाई पनि नेकपामा समेटेर बाँकी प्रक्रिया अघि बढाउने बताएका छन्। एमालेको 11औं महाधिवेशन यही 27 देखि हुँदैछ। महाधिवेशनका लागि एमालेका नेताहरू संस्थापन र संस्थापन इतर गरी दुई समूहमा विभाजित भएका छन् भने महाधिवेशन केन्द्रित गुटबन्दी तीव्र रूपमा बढेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको उम्मेद्वारको घोषणा गरेका छन्। यता संस्थापन समूह एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षमा तेस्रो पटक जिताउन चाहन्छन् भने संस्थापन इतर समूहको नेतृत्व वरिष्ठ उपाध्यक्ष पोखरेललाई समर्थन गरेको छ। तर जिल्लाबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूको संख्या हेर्दा ओलीको पक्षमा धेरै नेताहरू खुलेका छन्। यदि संस्थापन इतर समूह महाधिवेशनमा पराजित भएमा पराजित समूहबाट केही नेताहरू एकतामा सामेल हुन सक्ने आकलन नेकपाले गरेको छ। नेकपाले मङ्सिर 27 पछि एमालेमा ठूलो भूकम्प जाने दावी गरिसकेको छ।
एउटा धरहराको ठुटो बाँकी छ नि पुरानो, त्यस्तै ठुटो मात्रै बाँकी रहनेछ र अर्को नयाँ धरहरा नेपाली कम्युनिस्ट पार्टीको नाममा अझै उचाइमा अझै सशक्त बलियो नयाँ धरहरा बन्नेछ नेपाली कम्युनिस्ट पार्टी। एमाले नामको ठुटो बाँकी रहनेछ। 27 गतेपछि एउटा विद्रोह हुनेछ र नेपाली कम्युनिस्ट पार्टी अझै बलियो सशक्त बन्नेछ।
नेकपाका नेताहरूका अनुसार एमालेका संस्थापन इतर समूहसँग निरन्तर सम्पर्कमा रहेको र त्यही कारण सांगठनिक एकतामा ढिलाइ भएको बताएका छन्। त्यसो त राजनैतिक वृत्तमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जिते एमालेको अध्यक्ष र हारे नेकपाको उपाध्यक्ष भन्ने भाष्य बनेको छ। एमालेका पदाधिकारीहरूले नै माओवादी र यस बीचको एकता छिटो हुनुपर्ने भन्दै सहजीकरणमा लागेको नेकपामा चर्चा छ। यद्यपि एमालेको महाधिवेशनपछि नेकपामा आउने नआउने बारे संस्थापनको व्यवहारमा भर पर्ने देखिन्छ। यदि दशौं महाधिवेशनमा भीम रावल, घनश्याम भूषाल लगायत नेताहरूलाई गरे जस्तै व्यवहार गरेमा एमालेमा नबस्ने मनसायमा इतर समूहका धेरै नेताहरू रहेको भनाइ छ। महाधिवेशन नजिकिँदै जाँदा एमाले भित्र अवस्था जटिल बन्न थालेको छ। संस्थापन इतर समूह बढी प्रतिनिधि आएको जिल्लामा बढी निगरानी गरिरहेको छ। ओखलढुङ्गामा निर्वाचनबाट प्रतिनिधि चयन हुँदा पनि संस्थापनले स्वीकारेको छैन। यस्तो अवस्थाबाट भएको महाधिवेशन अप्ठ्यारो मोडमा नपुग्ला भन्न सकिँदैन। नेकपामा अहिले पनि पूर्व एमाले पृष्ठभूमिका नेताहरू नेतृत्वमा देखिएका छन्। एमाले महाधिवेशनपछि संस्थापन इतर समूहबाट बाहिरिएमा बाहिरिएका समूह बटुलेर बलियो कम्युनिस्ट पार्टी बनाउने तयारीमा नेकपाका नेताहरू छन्।